आदरणीय दर्शक महानुभाव, म हार्दिक स्वागत गर्न चाहन्छु। यतिखेर म श्रम संस्कृति पार्कमा आइपुगेको छु पछिल्लो समयको अपडेट दिनको लागि। निकै समयपछि म आज आइपुगेको छु। यहाँ श्रमदानबाट काम भइरहेको छ, जुन ज्येष्ठ नागरिक पार्क भनेर चाहिँ यहाँ एउटा नामाङ्कन गरेर एउटा पार्क निर्माण हुन लागिरहेको छ र श्रमदानबाटै सुरु गरेको यो पार्क आज पनि निरन्तर रूपमा चलिरहेको छ, बनिरहेको छ, काम भइरहेको छ र पहिलाभन्दा के कति कामहरू भएको छ, सुधार कति भएको छ र कति सम्पन्न भएको छ, बाँकी कति रहेको छ, के के बन्दैछ, यो संरचनाहरू के के बनिरहेको छ, यो देखाउनको लागि म आज आइपुगेको छु पछिल्लो समयमा अपडेट गर्नको लागि। र यहाँ यस्तो भवनहरू बनिसकेको रहेछ, यस्तो संरचनाहरू बनिरहेको रहेछ। यो ज्येष्ठ नागरिकहरूलाई यहाँ लिएर दिनभरि आराम गर्ने, चिनाप्रति गर्ने, परिचय गर्ने, साथै फुर्सदिलो समयमा यहाँ आएर बस्ने र सबै एकअर्काप्रति चिनजान गर्नको निम्ति र समय व्यतीत गर्नको निम्ति यहाँ बनाइरहेको यो ज्येष्ठ नागरिक पार्क बिल्कुलै ज्येष्ठ नागरिकहरू, ज्येष्ठ आमा बुवाहरूलाई चाहिँ, ठुलो उमेरको बुवा आमाहरूलाई चाहिँ यहाँ लिएर नगरपालिकाको गाडीले यहाँ लिएर आराम गर्ने, दिन समय बिताउनेको लागि यहाँ पार्क बनिरहेको छ। र यो माननीय हर्क साम्पाङको परिकल्पनामा बन्दै गरेको यो उहाँको कार्यकालमा नगर प्रमुख हुँदा उहाँको कार्यकालमा सुरु गरेको यो ज्येष्ठ नागरिक पार्क सम्पन्न हुनु अझै समय लाग्ने रहेछ। त्यसैले संरचनाहरू बनिरहेको छ र यहाँ ज्येष्ठ नागरिकहरूको लागि पार्क बनिरहेको छ र आमा बुवाहरूले यहाँ बसेर आराम गर्नुहुनेछ। जस्तै घर घरमा गाडी जहाँ पुग्नेछ नगरपालिकाको गाडी र घर घरमा पुर्याउने पनि छ नगरपालिकाको गाडीले भन्ने कुराहरू छ। अब पछिको कुरा हो त्यो। र अहिले संरचनाहरू बनिरहेको छ यसरी र काम गरिरहेको छ। आज श्रमदाताहरू रहेनछ र मिस्त्रीहरू ज्यालामा काम गर्नुहुने केही मानिसहरू चाहिँ काम गरिराख्नु भएको छ र बेला बेलामा श्रमदान गर्ने गरिन्छ यहाँ। र दिदीबहिनी समूहको नेतृत्वमा यहाँ काम हुन्छ, श्रमदान हुन्छ। त्यसैले आज श्रमदान भएको छैन। श्रमदाताहरू आज अभियान सरसफाइ कार्यक्रम भएको हुनाले आज काम भएन होला। र यस्तो संरचनाहरू बनिरहेको छ, हामी देखिरहेका छौँ। यो गमलाहरू रङ्गिन बनाएको छ, यो गमलाहरूमा फुल फुलाइएको छ। त्यसैले संरचनाहरू बन्ने काम जारी रहेको छ। यहाँ एकदमै घारी थियो पहिला, धेरै घारी थियो र आज यो पार्क बनिरहेको छ। यस्तो यो कालो भवन के हो, यो कालो कलरको छाना टाली लगाइएको छ। र यतातिर पनि यो बाँस, सानो खालको बाँसलाई चाहिँ परिक्रमा गरेर यसरी बनाउँदैछ। साह्रै मजाको बनिसकेको रहेछ। यो छानाहरू पनि टालीहरू चौरी चौरी सबै रोपिसकेको रहेछ। यस्तो छ। आहा, कति राम्रो, बसौँ बसौँ लाग्ने। पक्कै पनि यहाँ पानी पऱ्यो भने ओहोर बस्न पनि सकिन्छ। र यतातिर देखिरहेका छौँ सर्दो खर्दो निशाने खोला। यहाँनिर योलाई चाहिँ तार जालीले बाँध बाँधेर उतातिर उतातिर लगिएको छ र यो अलिकति उल्लिएर आयो भने यतातिर आइपुग्दैन भन्न सकिँदैन। तर यहाँनिर तार जालीहरू निकै निकै भन्दा पनि निकै लाउनु पर्ने देखिन्छ। र पारिपट्टि पनि पार्क रहेको हुनाले यहाँ र पारि वारिपारि रहेछ, तर पनि बिचमा तारजाली लाएर चाहिँ खोलालाई चाहिँ बिचमा बगाउनु पर्ने हुन्छ होला सायद। र यहाँ काम निरन्तर रूपमा संरचना बनिरहेको छ।
यो काम भटाभट भइरहेको छ। यहाँ निकै घाडी थियो, मलाई थाहा छ, यो ठुलो घाडी थियो, निकै घाडी थियो। तर यो घाडीहरूमा यस्तो संरचनाहरू बन्दाखेरि सबैलाई पक्कै पनि राम्रो हुनेछ, सबै खुसी नै मान्नुहुनेछ। र यो दाताहरूले सहयोग गर्नुभएको पैसाले बनिरहेको छ यो संरचनाहरू। पाटी पौवाहरू जस्तै नामहरू के के होला, तर मैले पाटी पौवा पनि त्यसमा मिस्टेक हुनसक्छ, त्यसमा गल्ती भए माफी म चाहन्छु। तर पनि दाताहरूले दिनुभएको बजेटले यस्तो संरचनाहरू बनिरहेको छ। हामी देखिरहेका छौँ यो संरचनाहरू त्यत्तिकै बनेको छैन, श्रमदाताहरू र दाताहरू मिलेर सबै चिज बनिरहेको छ। यहाँनिर देखिरहेका छौँ यो सानो भवन, यो पानी छिर्ने भवन पनि हुनसक्छ। यहाँदेखि भित्रभित्र बगाइएको छ, यहाँ पानी पनि बग्छ, निकै पानी पनि उम्रिन्छ, तर भित्रभित्रै दबाएर पठाइएको हुनसक्छ। यहाँ यो अघिल्लो समय यहाँ सिमसाग रोपिन्थ्यो भने खोला खोलामा सिमसाग रोपिन्थ्यो। पछिल्लो समय घारी घारी भएको थियो, जङ्गलै जङ्गल। त्यसैले आज सिमसागहरूलाई चाहिँ मारेर यो घारीलाई चाहिँ हटाएर संरचना बनिरहेको छ। जो यहाँ ज्येष्ठ नागरिकहरू हामी पनि बुढो भएपछि यहाँ आएर आराम गर्न सकिनेछ। नगरपालिकाको बसमा आइनेछ, नगरपालिकाको गाडीले पुर्याउनेछ हाम्रो घर घरमा र हाम्रो घरदेखि लिएर दिउँसोको समयमा यहाँ आराम गर्नुको लागि यो पार्क बनिरहेको छ। काम भइरहेको छ यसरी। ल हेर्नुहोस्, मासतिर केराघारी छ, जङ्गल छ, जङ्गलभन्दा पनि सानो सानो बोट बिरुवाहरू रहेको छ, तर पनि माथि माथि चाहिँ जङ्गल रहेको छ, बिरुवाहरू रोपिएको छ। हर्क साम्पाङ निर्वाचित भएपछि, मेयरमा निर्वाचित भएपछि विभिन्न खालको पार्कहरू बनाउने काम भइरहेको छ। यो श्रम संस्कृति पार्कभन्दा अलि तलतिर सर्दो खर्दो निशाने खोलाको छेउ गर्तीतिर यो बनिरहेको ज्येष्ठ नागरीक पार्क। सबैजना धरानमा आउँदै हुनुहुन्छ भने तपाईँहरू यहाँ आएर अवलोकन गरेर जान सक्नुहुनेछ, हेरेर जान सक्नुहुनेछ। सम्पन्न भइसकेको छैन, तर पनि संरचनाहरू बन्ने क्रम जारी रहेको छ। यहाँ तारजाली बाँध्नको लागि मामाहरूले हेरिराख्नु भएको छ। यहाँ यो खोला छेउमा भएको हुनाले अब बर्खा त यहाँ अहिले पानी छैन, बर्खा निकै ठुलो उर्लिएर आउँछ, त्यसैले यहाँ तटबन्धन बाँध्नको लागि यहाँ हेरिराख्नुपर्छ। मामाजुर यो किन हेर्नुभयो, के को लागि? ए अब भर्नुलाई कि
त्यो होइन, यो उहाँलाई चाहिँ अब शनिबार यहाँ श्रमदान गर्ने भन्ने कुराकानी भएको छ कि योजना छ भनौँ न।
शनिबार श्रमदान यहाँ हुने भयो।
शनिबार श्रमदान चाहिँ यहाँ हुने भन्ने योजना छ, तर अब त्यसमा जाली पुग्नु पर्यो होइन।
अनि भन्नु न, भन्नु न।
अनि त्यो के अरे जाली पुग्नु पर्यो, जालीको अभाव होला भन्ने लागेको, जाली रहेछ होइन।
हजुर,
हामीले यो मात्रै भनेको थियौँ र यहाँनिर जालीको लागि भनेर अनि क्यान्सल हुन्छ होला शनिबार चाहिँ भनेको, फेरि रहेछ नि जाली माथि रहेछ।
जाली अपुग भएर कि
जाली अपुग भएर चाहिँ अब जाली तुरुन्तै भोलि शुक्रबार भइहाल्यो होइन। अनि शनिबार चाहिँ यहाँ श्रमदान अब अलि असम्भव होला भन्ने लागेको थियो, फेरि जाली रहेछ, अब यहीँ गर्ने कुरा भयो।
यो शनिबार?
हजुर, हाम्रो यहाँ इन्जिनियरहरू हुनुहुन्छ।
त्यही त, यो पानी यहाँ त बर्खा त निकै ठुलो बढेर आउँछ होइन, अब यो यसले त थाम्दैन होला,
हजुर, यो होइन, अब यसले अर्को जतिको त
यसले त संरचनाहरू पुरै भत्काउँछ होला नि यो खोलाले त यतातिर, होइन र?
होइन, त्यति भट्काउँदैन, भत्काउँदैन, तर यहाँ चाहिँ अब अलिक टाइट चाहिँ गर्नै पर्यो।
यो माथि ढिस्कुन पनि हजुर।
उहाँहरूले चाहिँ भन्नुभएको छ इन्जिनियरहरूले होइन, यहाँ देखाउनु भएको छ, त्यो देखाएको कुरोलाई चाहिँ मैले चाहिँ यो ठाउँमा चाहिँ लाउने अरे, यस्तो गर्ने अरे भनेर चाहिँ भन्नुपर्ने भएकोले गर्दा मैले यहाँ गरेको थिएँ।
ओ हो, भनेपछि यहाँ निकै दह्रो साथ बाँध्नु पर्यो होइन?
दह्रो छ होइन यो।
ढुङ्गा छँदैछ?
हजुर, अलिकति ढुङ्गा छँदैछ अहिले, अब प्रशस्तै आइरहेको छ ढुङ्गा। हामीले पहिले अब साउन्ड फ्याक्ट्रीमा श्रमदानद्वारा चाहिँ तपाईँ कलेक्ट गरेको छ नि त ढुङ्गा। आज 10 ट्रिप झाऱ्यौँ यहाँ होइन, हाम्रो यो शिव कि के अरे कृष्ण मन्दिरमा।
हजुर।
अनि अब त्यहाँबाट ल्याएर शनिबार यहाँ हुन्छ जस्तो छ।
ए
हजुर, त्यही अब सल्लाह गर्नु पर्यो।
ए हुन्छ हुन्छ, हस्। यो पक्कै पनि खोलाको छेउमा रहेको हुनाले यहाँ बर्खा निकै ओर्लिएर पानी आउँछ, यहाँ वैशाली बनेर आउँछ यो सर्दो खर्दो निशाने खोला। त्यसैले यो पार्क जोगाउनको निम्ति, यो ज्येष्ठ नागरिक जोगाउनको निम्ति यहाँ तारजाली लाउनु पर्ने अवस्था देखिएको छ। त्यसैले यहाँ हेरिराख्नु भएको छ हाम्रो इन्जिनियर साहबहरूले। यो ज्येष्ठ नागरिक त जोगाउनु पार्क, ज्येष्ठ नागरिक पार्क जोगाउनको निम्ति पनि सबैजना लागेर शनिबार श्रमदान हुने भन्ने कुराहरू रहेको छ। यो फाइनल त भइसकेको छैन, तर पनि यो जति पनि अहिलेसम्म बन्दै गरेको संरचनाहरूलाई राम्रै तरिकाले बनिरहेको छ भने, ध्यान दिएर सबैजनाले गरिराख्नु भएको छ भने संसारलाई आकर्षित बनेको छ। संसारलाई आकर्षक बनाउने हेतुले यहाँ बनाइरहेको देख्न सकिन्छ। विभिन्न खालका संरचनाहरू बनिरहेको छ। यहाँनिर लिम्बू जातिहरूको सिलमसापमा भएको घर देख्न सकिन्छ। यो पनि दाताहरूले दिनुभएको यो पक्कै पनि हुनसक्छ। फागो बनेम घिम भनेर लेखिएको छ। फागो बनेमहरूले बनाएको यो घर भवन र यसै संरचनाहरू बनिरहेको छ निरन्तर रूपमा र यहाँ काम गरिरहेको भएको छ। यो संरचनाहरू यसरी आफ्नो क्षेत्रबाट आफ्नो तरिकाले आफ्नो भाग काम गरिराख्नु भएको छ। पानीमा डुबेर काम गरिराख्नु भएको छ। यहाँ यो पनि बाटै होला, बाटै हुनसक्छ। यो ढलाइ हुँदै गरेको रहेछ। अब पानी पर्नु लाग्यो त ढलाइ बगाउँदैन, पानी पर्नु लाग्यो नि होइन? के यस्तै हो? पानी पऱ्यो भने त बर्बाद हुन्छ त। निकै बाकुलो लाउनु भयो। यो 6 तले 7 तले पोखरी, यसलाई पानी भरिदिँदै भरिँदै भरिँदै तलतिर जान्छ। यो बाटो ढलाइ हुँदैछ पारिपट्टि बस्ने यतातिर। यहाँ बस्नु आउनुको लागि त्यहाँदेखि बिस्तारै हिँड्दै हिँड्दै झर्ने काम भइरहेको छ। ल दर्शक महानुभाव, अहिलेसम्म हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु र फेरि फेरि यस्तै भिडियोहरू ल्याउने बाचाका साथ म पनि बिदा हुन चाहन्छु। हस्त नमस्ते, जय धरान।